यहाँहरूलाई कार्यक्रममा स्वागत छ। यो इनसाइड बिजनेसमा छौँ हामी। व्यावसायिक उत्थानका कुरा, प्रवर्धनका कुराहरू हामीले गरिरहेका छौँ। अहिले हामी पोखरा महोत्सवको आज आठौँ दिन, तर मेला सञ्चालन भएको आज सातौँ दिन हो। बिचमा एक दिन पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटनाका कारणले आयोजकहरूले मेलालाई एउटा शोकका रूपमा स्थगित गर्नुभयो र आज आठौँ दिन भए पनि सातौँ दिन चलिरहेको छ मेला। यो पोखरा महोत्सवको यो दर्शकहरू छिर्ने यो गेटमै छौँ हामी। यहाँ आज हामी मेलाको बारेमा, विविध विषयमा, मेलाका आयोजनाका विषयमा, मेलाको व्यवस्थापकीय पक्षका विषयमा यस क्लबका महासचिव हुनुहुन्छ श्री दिनेश सुनारजी, उहाँसँग कुराकानी गर्दैछौँ। यो मेलालाई यो बेटर होम्सले मुख्य प्रायोजन गरेको छ। यो बेटर होम्सकै यो स्टलको ब्याकग्राउन्डमा रहेर हामीले कुराकानी गरिरहेका छौँ। दिनेशजी, यहाँलाई स्वागत छ कार्यक्रम।
हजुर, धन्यवाद।
तपाईँ महासचिवका रूपमा काम गरिरहनु भएको छ। 11औँ संस्करणमा आइपुग्दा तपाईँको व्यवस्थापकीय र प्रशासकीय भूमिका एकदमै महत्त्वपूर्ण कुरा छ। कसरी व्यवस्थापन भएको छ यो महोत्सवको 11औँ संस्करण?
धन्यवाद। आज हामी 11औँ पोखरा महोत्सवको 8औँ दिनमा प्रवेश गरिसकेका छौँ। विगत 10 वर्ष हामीले 10औँ संस्करणको पोखरा महोत्सव सफल बनाएर आइसकिएको छ। यो यति क्रममा चाहिँ धेरैजनाले धेरै ठाउँबाट एउटा भूमिकाहरू निर्वाह गरिदिनु भयो। आजसम्म आइपुग्दाखेरि ती चिजहरू सबै यो 11औँ पोखरा महोत्सवले किन आयोजना गर्ने, किन गर्छ युनाइटेड क्लबले भन्ने कुरा स्पष्ट हामीले जनमानसमा पुर्याइसकेको अवस्था हो। त्यसै कारणले गर्दाखेरि पनि हामीलाई प्रशासकीय रूपमादेखि लिएर अन्य टेलिभिजनकादेखि लिएर अन्य प्रचार प्रसारका कुराहरूमा हामीलाई सधैँभरि जताततैबाट साथ सहयोग मिलेर आइरहेको नै हो। त्यसै कारणले पनि हामीले आजसम्म आउँदा पनि त्यो साथ र सहयोग निरन्तरता पाइरहेका छौँ। त्यसै कारणले गर्दाखेरि पनि आज प्रचार प्रसार संयोजकको रूपमा रहेर मैले काम गर्नलाई मलाई सहज नै वातावरण भइसकेको छ। हजुर,
तपाईँ प्रचार प्रसार संयोजक हुनुहुन्छ अनि यो युनाइटेड क्लब पोखराको महासचिव हुनुहुन्छ। मेलाको सबैभन्दा ठुलो प्रशासकीय कामहरू भनौँ व्यवस्थापकीय कामहरू पनि तपाईँले हेर्नुभएको छ। तपाईँहरूको टिमको बन्डिङ कस्तो छ?
युनाइटेड क्लबमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, यस महोत्सवभित्र रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, हामी सुरुको दिनबाट नै अहिलेसम्म आइपुग्दाखेरि ती टिमहरू अझै पनि हामी साथमै छौँ। नयाँ केही साथीहरू आउनुहुन्छ र उहाँहरूले पनि त्यसलाई साथ सहयोग लिएर नै यहाँसम्म आइपुगेका हो। म पनि यस संस्थामा सुरुको स्थापना कालदेखि नै रहेर काम गरेर आइराख्दाखेरि चाहिँ आजसम्म यो भूमिकामा म आइपुगेँ। त्यसको लागि चाहिँ सबैको साथ सहयोगको कारणले गर्दाखेरि नै म आज यहाँसम्म आएर यस संस्थाको लागि कसरी यो संस्थाले चाहिँ यहाँसम्म आइपुग्यो, प्रचार प्रसारमा 11औँ पोखरा महोत्सवले कहाँ कसरी प्रचार प्रसार गर्नुपर्ने भन्ने विषय त मलाई थोरै पहिल्यैबाट पनि यसको ज्ञान थियो। त्यति हुँदाहुँदै पनि यस वर्ष चाहिँ हामीले पोखरा महोत्सवको प्रचार प्रसार गर्ने क्रममा हामी थोरै अलिकति दुःखद चाहिँ भयौँ। माघ 1 गते जुन दुर्घटना भयो त्यसको लागि चाहिँ हामी युनाइटेड क्लबले एक दिनको कार्यक्रम हामीले स्थगित गऱ्यौँ। उहाँहरूको परिवारमा धैर्य धारण गर्ने शक्ति पनि प्रदान होस् भन्ने हामीले प्रार्थना गरेका छौँ।
तपाईँ स्थापना कालदेखि हुनुहुन्छ, अहिले महासचिव हुनुहुन्छ, हुँदै जाँदा अध्यक्ष हुनुहोला, युवा हुनुहुन्छ। युवासँग जोडिएर युनाइटेड क्लबले के के कार्यक्रम गर्यो र योजना के छ?
युनाइटेड क्लब युवाको जाँगर राष्ट्र निर्माणको आधार भन्ने मूल नारामै स्थापित भएर आएको क्लब हो र 11औँ पोखरा महोत्सव चाहिँ हामीले वास्तवमा चारवटा विधा शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटनको विधामा सामाजिक टेवा पुर्याउने भन्ने हिसाबले हामीले महोत्सव सञ्चालन गरेका हौँ। जति पनि अहिलेसम्म हामीले शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटनमा जति पनि सामाजिक कार्यहरू गरियो ती सबैमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैमा चाहिँ युवा जोडिएर नै आएको छ। विशेष गरेर युनाइटेड क्लबले चाहिँ पर्यटनको क्षेत्रमा जुन राष्ट्रिय गौरवको योजनामा परेको हाम्रो खुल्ला चिडियाखानाको जुन अवधारणा थियो त्यसलाई चाहिँ अहिले सरकारले नै राष्ट्रिय योजनाको रूपमा लिएर गण्डकी प्रदेशले हेरिरहेको कारणले गर्दाखेरि समग्र 11औँ पोखरा महोत्सव चाहिँ चिडियाखानको विषयमा मात्रै लिएर चिडियाखानको लागि प्रमोट गर्नको लागि मात्रै गर्छ भन्ने प्राय जनमानसमा त्यो किसिमको पनि मानसिकता भएको हामीले पाउँछौँ। तर त्यसका सँगसँगै ओझेलमा हाम्रो परिरहेको छ, हामीले शिक्षा, स्वास्थ्य, खेलकुदमा पनि त्यस्तै धेरै कामहरू गरेका छौँ। ती कामहरूलाई पनि हामीले कुनै आउने दिनहरूमा चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ सबै माझमा 11औँ पोखरा महोत्सव चाहिँ शिक्षा, स्वास्थ्य, खेलकुदमा पनि काम गर्छ र ती सबैमा युवाहरू जोडिएर आउँछन्।
र यो सामाजिक कार्यमा चाहिँ भोलि यसले राष्ट्रलाई नै एउटा टेवा पुर्याउन सकिन्छ भन्नेले हामीले त्यो जानकारी दिन खोजिरहेका हौँ।
तपाईँहरूले आयोजना गर्नुभएको छ मेला महोत्सव, यो तपाईँहरूले मात्रै आयोजना गरेको होइन, धेरै अहिले क्लबहरूले आयोजना गर्छन्। टोल टोलमा विभिन्न बहानामा विभिन्न नाममा मेलाहरू हुने गर्छन्। यो स्पोन्सर्सहरूको पनि कुराहरू आउँछ, खर्चको कुरा आउँछ। खर्चलाई व्यवस्थापन गरेर केही आम्दानी गरेर शिक्षा, स्वास्थ्य, पर्यटनका खेलकुदका विषयमा लगानी गर्ने कुराहरू छन्। अहिलेको महोत्सवमा स्पोन्सर्सहरूको अवस्था कस्तो छ?
स्पोन्सरहरू त हामीले विगतको हाम्रो अहिले हुनुपर्ने चाहिँ वास्तवमा 13औँ पोखरा महोत्सव थियो। पछिल्लो 2 वर्षमा चाहिँ हामीले कोरोनाको कारणले गर्दाखेरि महोत्सव सञ्चालन गर्न सकेनौँ र 78 सालमा त हामीले यो सबै महोत्सव स्थलभित्र हुनुपर्ने सबै तयारीहरू पुरा गरिसकेर उद्घाटन समारोह मात्रै हुन बाँकी हुँदा नै हामीले सबै भत्काएर सबै एउटा दयनीय अवस्था जस्तै हामीले भोग्नु परेको थियो। आर्थिक पाटोमा हामीलाई धेरै रूपमा क्षति पुगे पनि वास्तवमा युनाइटेड क्लब चाहिँ स्वास्थ्यप्रति पनि संवेदनशील छ भन्ने हामी त्यो चाहिँ प्रष्ट रूपमा पनि सबैमा हामीले त्यो प्रष्ट गर्न चाहन्थ्यौँ। त्यो समयमा रहेका हाम्रा प्रायोजक आयो, हामीलाई स्पोन्सर गर्ने हुने सम्पूर्ण प्रायोजकहरूदेखि लिएर हामीलाई अन्य विधामा सहयोग गर्ने र सधैँभरि हामी सँगै साथमै हुनुहुन्छ, उहाँहरू नै हामीले त्यसैलाई नै निरन्तरता दिइरहेछौँ र त्यो सँगसँगै आजको दिनसम्म आइपुग्दा हामीसँग थप प्रायोजकहरू हुनुहुन्छ 11औँ पोखरा महोत्सवको लागि। किन भन्दा युनाइटेड क्लबले गर्ने पोखरा महोत्सव चाहिँ हामी कुनै आम्दानीको स्रोतलाई मात्रै हेरेर गर्दैनौँ, यो एउटा बहानामा गरिएको महोत्सव पनि होइन। यसले यहाँ देखिनलाई हामीले यो मनोरञ्जनका पाटाहरू, महोत्सव भनेपछि त मनोरञ्जन त आउने नै भए, सङ्गीतका कुराहरू आउने भए, यहाँ स्टल व्यवसायीहरूको कुराहरू आउने भए, हाम्रो खानाका कुराहरू आउने भए, तर यी समग्रमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ लगेर यसलाई आर्थिकमा चाहिँ लगेर जोड्नु चाहिँ त्यही शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनकै विषयमा लगेर हामीले गर्ने कारणले गर्दा हाम्रो उद्देश्यहरू एकदमै खुल्ला छन्, सबैले प्रष्ट छन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई उहाँहरू खुल्ला मनले आजसम्म प्रायोजक, सहप्रायोजकदेखि लिएर अन्य धेरै विधामा चाहिँ उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ।
यो महोत्सवमा अब तपाईँहरूले अघिल्लो संस्करणमा जुन कोभिडका कारणले उद्घाटन हुन मात्रै बाँकी रहेको चिजलाई भत्काउनु पर्यो र मेला स्थगित गर्नु पर्यो। अहिले सञ्चालन भइरहेको छ। अहिले पनि एउटा भवितव्य पर्यो, मेलाकै बिचमा यति एयरलाइन्सको जहाज दुर्घटनामा भयो, त्यो पनि पोखरामै। यो भइरहँदा अहिलेको यो मेलामा तपाईँहरूको यो महोत्सवमा जति पनि स्टलहरू छन्, जति पनि क्रियाकलापहरू, आर्थिक क्रियाकलापहरू अथवा साङ्गीतिक, सांस्कृतिक, पर्यटन प्रवर्धनका क्रियाकलापहरू छन्, यहाँ के के छन् दर्शकहरूको लागि?
विशेष गरेर जहाँ पनि जुन मेला र महोत्सव यसको त दुईवटा छुट्टा छुट्टै पाटो छन्। महोत्सवमा हामीले विशेष गरेर यो महोत्सवभित्र छिरिसकेपछि यसका आकर्षणका विषयहरू के के छन् त नि भन्ने कुराहरू हामीले ध्यान दिएका छौँ। हुने त सामान्यतः एउटा जुन ट्याग हुन्छ, जुन महोत्सव र मेला भनेपछि त यिनीहरूभित्र हुने कुराहरू त प्रायः जहाँ पनि गएर एउटै एउटै जुझ्ने नै गर्छन्। तर पोखरा महोत्सवमा हामीले एउटा आन्तरिक पर्यटनलाई एउटा विशेष घोडसवार गराएर अहिलेसम्म चाहिँ विदेशीहरू मात्रैले घोडसवार गर्ने हो ट्रेकिङको लागिदेखि लिएर अन्य हाम्रो यो हाइकिङमा जाँदाखेरि सामानहरू बोक्ने चिजलाई चाहिँ घोडालाई चाहिँ एउटा विदेशीको लागि मात्रै भनेर यसरी प्रमोट गरिरहेको अवस्थामा युनाइटेड क्लबले 11औँ पोखरा महोत्सवमा चाहिँ यो आन्तरिक पर्यटनमा नेपालीहरू पनि विभिन्न स्थानबाट आएर यो क्षेत्रमा घोडसवार गर्न सक्छन् भन्ने हामीले एउटा सन्देश दिन खोजिरहेका छौँ। घोडसवारमा धेरै मान्छेहरूको घुइँचो पनि लागेको छ। त्यसै गरी सामाजिक सञ्जालमा टिकटकलाई चाहिँ एउटा विकृति फैलाउने एपको रूपमा विकसित भएर लिएर गइरहेको मानसिकता यहाँ हामीले देखिरहेयौँ। टिकटकबाट विकृति फैलिरहेको छ, अश्लील कुराहरू गइरहेको छ भन्ने छ। वास्तवमा यसलाई चाहिँ एउटा राम्रो चिजको लागि भोलि यसले एउटा मान्छेमा लुकेको प्रतिभालाई पनि प्रस्फुटन गराउन सकिन्छ, हामीभित्र लोपोन्मुख हुँदै गइरहेका चिजहरूलाई पनि यसले प्रमोट गर्न सक्छ भन्ने उद्देश्य राखेर हामीले योपालि टिकटकमा #2079PM राखेर टिकटकको प्रतियोगिता राखेका छौँ। महोत्सव स्थलभित्र आएर जति पनि दर्शकहरूले आफ्नो टिकटक बनाउनुहुन्छ उहाँहरूले यो ह्यासट्यागभित्र रहेर यदि सबैभन्दा धेरै भ्युज पाउनुभयो भने उहाँहरूलाई हामीले 30,000 र क्रमशः 20,000 पहिलो र दोस्रोको गरेर हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ। त्यसको टिकटकको छेउमा नेपालमा एकदमै हराएर गइसकेको हाम्रो जुन लोपोन्मुख रोटी पिङ थियो त्यसलाई पनि हामीले प्रदर्शनी गरेका छौँ। अब हेर्ने दर्शकले चाहिँ अब हाम्रो टिकटकमा कस्तो चाहिँ व्यक्तिको टिकटकलाई चाहिँ मन पराइदिनुहुन्छ भन्ने कुरा चाहिँ अन्तिम दिनको नतिजामा नै थाहा हुनेछ। त्यसले संस्कृतितिरको पाटोलाई जित्यो कि अथवा अश्लीलमा जित्यो भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा यही 11औं पोखरा महोत्सवलाई चाहिँ एउटा एपलाई पनि एउटा सन्देशको रूपमा यसलाई राम्रोसँग लिएर जान्छ भन्ने सकिने एउटा सन्देश पनि दिन खोजिरहेका छौँ। त्यसै गरी युनाइटेड क्लबले अवधारणा लिएको खुल्ला चिडियाखाना अहिले धेरै अगाडि बढिसकेको छ। त्यसको अवस्था धेरै त्यो निर्माणाधीन अवस्थामा जुन पहिला भनिने गरिन्थ्यो अहिले त्यो तीव्र रूपमा अगाडि बढिसकेको छ। उहाँ गएर अवलोकन गर्ने दर्शकहरूलाई चाहिँ हामीले 11 पोखराबाट महोत्सवबाट निःशुल्क बसको पनि व्यवस्था गरिएको छ। त्यसै गरी हामीले अब अन्य विधामा चाहिँ अब यहाँ स्टल व्यवसायीहरू आउनु भएको छ। अब धेरै घरेलु सामग्रीका सामानहरू छन्, जानकारीमूलक स्टलहरू छन्। त्यसै गरी VR 90 अब बच्चाहरूले धेरै नै मन पराउने हाम्रो VR 90 हामीले यहाँभित्र प्रदर्शनी पनि गरेका छौँ। बाल उद्यानका सामानहरू छन्। त्यसै गरी खानाहरू प्रमोट, नेवारी खानाहरू हामीले प्रमोट गरेका छौँ। अरूहरू पनि विधाका धेरै खानाहरूलाई हामीले यसरी समग्रमा समेटिएर 11औं पोखरा महोत्सवलाई एउटा दर्शकको उपस्थितिले हामीलाई सबै भव्य रूपमा चाहिँ एउटा सफल बनाउन, हामीलाई सामाजिक कार्य गर्नको लागि थप हौसला प्रदान गर्नु नै हुनेछ भन्ने हामीले धेरै अपेक्षा राखेका छौँ। हजुर,
हस्, हामी कार्यक्रमको एकदम अन्तिममा छौँ। तपाईँ महासचिवको हिसाबले प्रचार प्रसार समितिको यो 11औं पोखरा महोत्सव प्रचार प्रसार समितिको संयोजकका हिसाबले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावहरूलाई म 11औं पोखरा महोत्सव एउटा सामाजिक संस्थाले एउटा सामाजिक काम कार्य गर्नको लागि नै यो महोत्सव आयोजना गरेको हो। हजुरहरूको उपस्थितिले नै हामीले हजुरहरूलाई फेरि समाजमा फेरि आएर नै विभिन्न विधामा सहयोग गर्न सकिन्छ भन्नेले हामीले यो महोत्सवलाई चाहिँ सांस्कृतिक पाटोदेखि लिएर अनेक धेरै पाटोमा हामीले यसलाई लिएर जान खोजिरहेका छौँ। पोखरामा भर्खरै मात्रै भएको यो एउटा अकल्पनीय एउटा दुर्घटना जुन विमानमा भयो, त्यसको लागि हामी युनाइटेड क्लब सम्पूर्ण परिवार नै दुखित छौँ। प्रचार प्रसार गर्ने क्रममा चाहिँ कति ठाउँमा यो आवाजहरूले उहाँहरूलाई थोरै कतै कहीँ न कहीँ डिस्टर्ब पनि गर्यो होला भन्ने जहाँसम्मलाई त्यस्तो रहेछ भने हामी त्यसको लागि पनि क्षमा प्रार्थी छौँ। दर्शकहरू चाहिँ हामीलाई आजसम्मको दिनसम्म आउँदा उहाँहरूको उल्लेखनीय नै हामीले सहभागिता देखिरहेका छौँ र भोलिबाट हामी अब 9औं दिनमा प्रवेश गर्नेछौँ। ती विभिन्न राष्ट्रिय देशका प्रख्यात राष्ट्रिय कलाकारहरू पनि हामी माझ भोलिबाट आउनुहुनेछ भन्दै यहाँहरूको टेलिभिजन युनिटलाई जुन आजको 8औं दिनको यो छायाङ्कन गरिदिनु आउनुभयो, हजुरहरू आइदिनु भएकोमा म धेरै धेरै खुसी छु। अघिल्ला पछिल्ला दिनहरूमा पनि हजुरहरूको यही सहभागिता रहनेछ भन्ने पनि अपेक्षा राख्दै म बिदा हुन चाहन्छु।
सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम इनसाइड बिजनेस, व्यावसायिक प्रवर्धनका कुरा, उत्थानका कुरा, पर्यटनका कुरा, समृद्धिका कुराहरू हामीले गरिरहेका छौँ। अहिले हामीले पोखरा महोत्सवका प्रचार प्रसार संयोजक अथवा यो युनाइटेड क्लब पोखराका महासचिव दिनेश सुनारसँग कुराकानी गऱ्यौँ। सिटी वान टेलिभिजन हेर्दै गर्नुहोला। हामी विभिन्न विषयमा यहाँका महोत्सव मेलाका विषयमा कुराकानीहरू जोड्दै जानेछौँ। यहाँहरूको बाँकी समय शुभ रहोस्।